लभ you नभनेर बिहा भएको चाहिँ हाम्रो हो के। आज बेला 500 रुपियाँ लिएर मैले उहाँलाई भेट्न गएको के।
भाडा लभ स्टोरी नै हाम्रो छोटो मिठो नै हो नि।
छोटो मिठो नै हो नि त, धेरै नभनौँ। अनि यहाँ आएर कपडा
कपडा लिन आएको। कपडा त चाहियो नि होइन?
सिङ कसले पठाएको होला बुढो?
म्याडमले झुक्किएर पठाएको के हो? झुक्किएर पठाएको जस्तो लाग्छ।
हेलो हेलो भन्न, hello, welcome back to my YouTube channel.
hello,
It's me Binda Rana and what is your name?
Pawan Rana.
अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु अनि हामी पनि सन्चै छौँ भनौँ न।
हामी सन्चै छौँ एकदम।
के भन्छ, अनि फेरि पनि मेरो नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि के भन्छ, आज चाहिँ म के भिडियो बनाउन लागेको भने अब सायद तपाईँहरूले टाइटल हेरेर नै थाहा पाउनु भइसक्यो होला। हामी चाहिँ त्यस्तो धेरैजनाको पनि होइन, दुई तिनजनाको रिक्वेस्टमा चाहिँ हामीले यो भिडियो बनाउन लागेको। हाम्रो चाहिँ लभ स्टोरी सुनाउनु न भन्दै हुनुहुन्थ्यो, हजुरहरूको लभ स्टोरी सुनाउनु न भन्दै हुनुहुन्थ्यो नि त कुनै कुनै सिस्टरहरूले। अनि उहाँहरूको लागि चाहिँ हामीले भिडियो बनाउन लागेको छौँ, किनकि हाम्रो जिरो टाइम छ नि। आज चाहिँ उहाँ जाने दिन हो कि, उहाँ जाने दिन हो। अनि त्यसपछि सामानहरू यताउता यताउता गरेर चाहिँ हामीले बल्ल भिडियो बनाउने। एकैछिन, धेरै होइन, सर्टकटमा बनाउँछौँ। यदि एकदम सबै कहानी सुन्न छ भने चाहिँ त्यो चाहिँ टाइम आएपछि बनाउँला, तर हामीले चाहिँ सर्टकटमा बनाउँछौँ आज चाहिँ, होइन बुढो?
छोटो मिठो लभ स्टोरी नै हाम्रो छोटो मिठो नै हो नि।
छोटो मिठो नै हो नि त, धेरै उस भयो।
धेरै धेरै
जाने बेलामा ल्यापटपमा वालपेपरमा थियो क्या अगाडिको त्यो उसमा होइन, थियो न। हाम्रो चाहिँ इयरभन्दा पनि मन्थ हो।
मन, हाम्रो मन
के भन्छ, I love you नभनेर बिहा भएको चाहिँ हाम्रो हो कि। आज मलाई चाहिँ अरूको त थाहा भएन, तर एकचोटि के I love you नभनेर बिहा भएको पहिलो रेकर्ड हो कि होइन?
छोटो मिठो सर्टकटमा होइन। हो, हाम्रै होला होइन, सबसे छिटो बिहे भएको लभ स्टोरी पनि ठोतो भएको।
छोटो भएको। सो आज चाहिँ हामी हाम्रो लभ कसरी पर्यो त्यस्तो हुन्छ, उहाँ नभए पनि मैले हजुरहरूलाई एन्सर दिन्छु, भिडियो बनाउँछु। त्यो भिडियो बनाउने सोचमा छौँ। हजुरहरूलाई मन लागेको क्वेसनहरू सोध्न सक्नुहुनेछ। सो आज चाहिँ हाम्रो लभ स्टोरीबारे हामी बताउन गइरहेका छौँ। उहाँबाट सुरु गर्ने हो है, उहाँ चाहिँ धेरै बोल्नुहुन्न, त्यही भएर म उहाँबाटै स्टार्ट गर्न चाहन्छु। Let's start.
कहाँबाट सुरु भयो भन्ने लभ स्टोरी?
हाम्रो लभ स्टोरी कसरी, मैले क्वेसन गर्छु है, मैले क्वेसन गर्छु। म अलि यस्तो सोधेर बस्नु न, बाङ्गी बस्नुहुन्छ क्या।
ल सोध्यो मलाई।
अनि है त सोध्छु है त म क्वेसन। पढेको साथी हो, त्यही भएर हामीले त्यसरी बोलेको, त्यस्तो के होइन, नराम्रो नसोच्नु भन्दा पनि उसले छोटो छ समय, अहिले आज नाइट बसमा जाने हो उहाँ चाहिँ। ल भन्न सक्नुहुन्छ ल, हाम्रो लभ कसरी पर्यो होला? हामीले पहिला चाहिँ सुरु चाहिँ उहाँबाटै गरौँ ल, मैले क्वेसन गर्छु। फ्रेन्ड रिक्वेस्ट कसले पठाएको अरे बुढो? हाम्रो लभ चाहिँ केबाट परेको अरे?
लभ भएर हाम्रो भनेको मोबाइल फेसबुकबाट सुरु फर्स्टमा।
लभ भन्दा पनि एकदम लभ चाहिँ होइन, केयर चाहिँ बोथ होइन, दुइटै साइडबाट केयर थियो। केयर चाहिँ एकदम होइन, तर झ्याप्पै के म तिमीलाई माया गर्छु भन्ने वास त्यस्तो किसिमको चाहिँ थिएन है हाम्रो।
छैन, हामी त डाइरेक्ट फेसबुकबाट मात्रै हो सुरुवात भएको हो। बस त्यहाँबाट बोल्दै गयो होइन।
फेसबुक अनि त्यसपछि फ्रेन्ड रिक्वेस्ट चाहिँ कसले पठाएको होला बुढो?
म्याडमले झुक्किएर पठाएको के हो? झुक्किएर पठाएको जस्तो लाग्छ मलाई म्याडमले।
मैले चाहिँ यतातिरको चाहिँ एक दुईजना म्युचुअल फ्रेन्ड थियो, अनि देख्दा पनि कस्तो के हुन्छ नि, कस्तो के हुन्छ नि लाइक, तर मलाई चाहिँ उहाँ त लास्ट डर लाग्यो, फोटो अनुसार चाहिँ एकदम डर लागेको क्या, पहिलाको त्यो फोटो हुन्छ नि यस्तो हट्टाकट्टा, अहिले त लुरे हुनुभएको छ।
त्यो जङ्गी थियो कि पहिला होइन,
अनि मलाई त ठुलो हुनुहुन्छ होला जस्तो लागेको थियो, तर होइन छुट्टीमा आउँदाखेरि होइन फ्रेन्ड रिक्वेस्ट चाहिँ मबाट गएको, अनि उहाँले एक्सेप्ट गर्नुभयो।
हात सानो भइसकेको।
बोल्न स्टार्ट त उहाँबाटै सुरु भयो हो।
मैले बोलाएको बोलाउनु त होइन,
अनि बोलेको कति दिनमा अरे पल्टन जानुभएको हजुर?
कति दिन धेरै नै भयो त, लगभग एक हप्ता, एक दुई हप्ता यस्तो
उहाँलाई चाहिँ बिर्सिनुहुन्छ नि त, त्यही भएर मलाई चाहिँ फुल सबै थाहा छ स्टोरीहरू कसरी सुरुवात भएको भन्दा चाहिँ।
म बिर्सिन्छु।
अनि उहाँले हमा ह गर्नुहुन्छ होला, तर स्टार्टिङ चाहिँ उहाँबाटै भयो। मैले चाहिँ भन्छु कि अनि जस्तै हाम्रो चाहिँ साउन महिना होइन, 2075 म 12मा रनिङ थिएँ त्यति बेला, म 12मा रनिङ थिएँ 75को। अनि साउन महिनाको यस्तै लास्ट हप्तातिर हो कि उहाँ चाहिँ छुट्टी आएर यहाँ सिजी घुमेर अनि घर जानुभएको रहेछ त्यति बेला।
घर
अनि फ्रेन्ड रिक्वेस्ट कताबाट गयो, अनि एक्सेप्ट पनि भयो, अनि बोलचाल पनि भयो।
झुक्किएर कहाँबाट गयो,
अनि त्यसपछि बोलचाल हुँदा हुँदा यताउता बोल्यौँ, अनि फ्यामिलीबारे सोधपुछ भयो। उहाँले चाहिँ मलाई एक्सेप्ट गर्नुभएको कसरी हो रे बुढो?
राम्रो देखेर
राम्रो देखेर। अनि
फेसबुकमा त राम्रो देखेर हो धेरै त
मान्छे पनि राम्रो छैन होइन, फोटो मात्र फेसबुकमा मात्र,
नै एकदम राम्रो थियो। फेसबुकमा पातलो थियो, सानो राम्रो थियो नि त, चिपिक्कको देखिथ्यो।
अहिले त छैन।
त्यही भएर अहिले थोरै हुन्छ, बिहे गरेको पनि 5 साल भइगयो, अब थोरै हुन्छ, 6 वर्ष भन्दा
5 हो 6 वर्ष। अनि त्यसपछि फेसबुकबाट उहाँले चाहिँ मन पराउनु पनि भएको, प्लस उहाँले चाहिँ प्रायः जसो फ्यामिलीको डिसिजनमा चल्ने मान्छे हो नि होइन, भन्नु त अरू।
लगभग होइन। के भने बाबुआमाकै प्यारो, अब एउटा छोरो प्यारो हुनु परेन।
अनि बाबुआमाले अनि होइन, अनि त्यो तपाईँले कुरा अगाडि बढाएको चाहिँ कसरी भनेर भनिदिनु न।
कुरा कसरी अगाडि बढाउने भन्दाखेरि
फोटो देखाउनु भएको होइन घरमा,
फोटो देखाएको थिएँ नि।
कहानी चाहिँ लामो छ उहाँको। पब्लिकमा के भनौँ है, अब त्यस्तो उस भने होइन, त्यो उसमा त भइहाल्छ। त्यो बिहे नहुन्जेलसम्म जति सबैजनाको हुन्छ नै त्यस्तो त। त्यो फोटो देखाउँदाखेरि चुजमा चाहिँ म आएको थिएँ अरे कि उहाँहरूको न, हो कि होइन?
मान्छे राम्रो राम्रो गोरी गोरी
चुज गर्न दिँदाखेरि मलाई हुन्छ नि, मलाई राम्रो लागेर अनि बल्ल त्यसपछि कुरा के गरेको अरे
कुरा अगाडि बढाउन सुरु भइगयो।
अगाडि गरेका। त्यस्तो एकदम इन्ट्रेस्टिङ छैन कि हाम्रो चाहिँ, जस्ट छोटो मिठो भएको छोटो समयमा।
छोटो समयमा होइन, छोटो समय
अनि उहाँले चाहिँ मलाई कुन पोसाकमा अरे एकदम मन पराउनु भएको, एउटा के भन्छ, म दाईको बिहामा जाँदाखेरिको फोटो थियो, मगर ड्रेस लगाएको फोटो थियो नि त, उहाँबाट एकदम आकर्षित हुनुभएछ। त्यही फोटो है देखाउनु भएको मम्मीहरूलाई पनि।
फोटो
अनि त्यो फोटो पनि म बिहे गरेर जाने बेलामा ल्यापटपमा वालपेपरमा थियो क्या अगाडिको त्यो उसमा होइन, हो कि नै?
मन परेर राम्रो लागेर
अनि त्यसरी हो हाम्रो चाहिँ त्यस्तो उस पनि छैन, घुम्ने यताउति नै हाम्रो चाहिँ पहिलो भेटमै हो बिहे भएको हो किन।
लगभग पहिलो भेटमै हामी
अनि बिचमा पनि एकैछिन त्यस्तो सायद मैले त्यही अनुसारको बिहेभ गरे भए त हाम्रो सायद कर्ममा लेखेको पनि होला है, के हुन्थ्यो हुन्थ्यो।
के हुन्थ्यो हुन्थ्यो के हुन्थ्यो हुन्थ्यो होइन। त्यो बेलामा
मैले चाहिँ त्यति बेला चाहिँ सायद भाग्यमै आउने भनेको भएको भएर पनि होला, मैले चाहिँ त्यस्तो नराम्रो रूपले चाहिँ लिएन। सबैको हुन्छ नि त त्यस्तोमा चाहिँ मलाई चाहिँ उहाँको के भनौँ, एक्स गर्लफ्रेन्ड भनौँ कि के भनौँ, उहाँको त्यो नाम चाहिँ लिन चाहिन। अनि उहाँले चाहिँ मलाई त्यो हाम्रो कमेन्टमा कुरा भइरहन्थ्यो नि त, हाम्रो त त्यो उसमा भन्दा पनि कमेन्टहरूमा उसले देखेको कारणले हाम्रो त्यसमा बिचमा मैले सायद त्यसलाई सिरियसली अब हाम्रो सायद ब्रेकअप भनौँ न, हामी आफ्नो संसारमा हुन्थ्यौँ, तर मैले चाहिँ त्यसलाई के भन्छ ठुलो कुरामा उस गरेन के।
अहिले त ऊ कहाँ हुन्थ्यो म कहाँ हुन्थेँ।
उहाँले पनि मलाई माया गर्नुहुन्थ्यो। अनि तर भन्न चाहिँ भने अहिले पनि त्यस्तै हो, देखाउनु न यस्तो हरामी छ नि, अनि माया यहाँ छ भन्छन् यहाँ।
किन नदेखाउने, माया थोरै अगाडि बाहिर देखाउने हो त नि, माया त भित्रभित्र गर्छ नि।
अनि त्यसपछि उहाँले चाहिँ मलाई के भनेर मेसेज गर्नुभएको थियो भने हाम्रो बिहे हुँदैछ, अनि प्लस अनि तपाईँ उहाँसँग नबोल्नु, तपाईँको उहाँसँग के सम्बन्ध छ भन्ने क्वेसन गरेको भएर बिचमा चाहिँ त्यस्तो अलिअलि खटपट, त्यस्तो खटपट पनि होइन कि।
तलमाथि त भइहाल्छ, ए थोरै त्यस्तो हुन्छ र सबै राम्रो सजिलो।
अनि मैले चाहिँ त्यसलाई ठुलो कुरा लिइनँ न, मैले चाहिँ उहाँलाई पुरै स्क्रिनसट गरेर पठाएको। तर मैले चाहिँ के रिप्लाई गरेको भने उहाँलाई अब हरेकको हुन्छ त्यो होइन, हरेकको हुन्छ। बिहा हुनेहरूको त हुन्छ नि, त्यो नहुनेहरूको त अभियसली हुन्छ। अनि मैले चाहिँ बिहा भएपछि थाहा पाएको क्या, अझै होइन गर्लफ्रेन्ड हो भनेर पनि बिहा भएपछि थाहा पाएको हो।
मैले त्यस्तो गर्लफ्रेन्ड त त्यस्तो फोनमा मात्रै बोलेको, त्यो भेट्ने सेट्ने काम गरेको होइन।
अनि त्यसपछि
बस
मैले नि त त्यही भएर त्यसलाई ठुलो इस्यु बनाइनँ नि त। अनि त्यो म्यासेजहरूले गर्दा मैले चाहिँ तिम्रो को पर्छ ह्यान त्यान के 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 सोध्न लाग्यो। अनि सोध्न लागेपछि अनि मैले चाहिँ भनिदिएँ कि म सँगै पढेको साथी हो होइन, सँगै पढेको साथी हो, त्यही भएर हामीले त्यसरी बोलेको, त्यस्तो के होइन, नराम्रो नसोच्नु भन्दा पनि उसले एकदम एकदम गलत तरिकाले एसएमएस गर्न थालेको है बुढो, हो कि होइन? अनि त्यसलाई चाहिँ नभनौँ, त्यस्तो गर्दा मैले उहाँलाई चाहिँ झगडा नगरौँ भन्ने हिसाबले अबबाट म उहाँसँग बोल्दैन र साथी हो, त्यस्तो नराम्रो नसोच्नु मैले यति भनेँ।
त्यस्तो त एसएमएस
अनि त्यसपछि पुरै स्क्रिनसट गरेर उहाँलाई पठाइदिएँ।
बस।
अनि उहाँले चाहिँ के गरेको अरे भन्नु न, मैले त छेमाहरूको मुखबाट सुनेको हो, उहाँको मुखबाट त सुनेन।
मैले त बिर्सेँ।
त्यही भएर कामै कुन दिन मलाई पनि बिर्सिन्छ।
म
सिमै चेन्ज गरिदिनु भएको के उहाँले। त्यो म उहाँलाई त थाहा छैन, तर मैले उहाँको मुखबाट भन्दा पनि प्रायः जसो कुराहरू मैले मम्मी, सासू मम्मी चाहिँ साथी जस्तै हो, मम्मी अनि नन्द अनि छेमाले पनि सुनाउनुहुन्छ, मम्मीको कान्छी बहिनी, उहाँले नि धेरै सुनाउनुहुन्छ नि त कुरा। राति राति गएर सिम चेन्ज गरेर अनि त्यसपछि अनि मैले पनि त्यहाँबाट बल्ल अलिक केयर गर्न थालेको है। अनि त्यति भएपछि आफूलाई पनि कता कता चसक्क त चस्का त पर्छ त। अनि मलाई त ह्या जस्तो लाग्थ्यो। अनि त्यति गर्नुभएको रहेछ। अनि सायद फोनमा पनि भन्नुभएको थियो कि अब मलाई ब्लक गरेँ मैले, अनि मैले सिम पनि चेन्ज गरेँ भन्ने कुरा भन्नुभएको थियो।
ए भने होला 5-6 वर्ष अगाडिको कुरो, अब बिर्स्यो मैले त।
हामी त लभ परेको त लभ प्लस चिनजान भएको त हाम्रो त 6 वर्ष पुरा भयो नि त।
6 वर्ष बिहे भएको नि अब त
अनि हाम्रो चाहिँ यस्तो भयो, साउन महिना म चाहिँ धेरै बोल्छु, उहाँ चाहिँ खासै बोल्नु हुँदैन, त्यो भएर पनि होला। अनि साउन महिनामा बोलचाल भयो। अनि त्यसको एक हप्ता 10 दिनपछि पल्टन जानुभयो। पल्टन गइसकेपछि अनि के भन्छ उहाँ चाहिँ साउन भदौ असोज कार्तिक मङ्सिर महिनाले चाहिँ 3 महिना, दिनले 3 महिना पुरा भएको, महिनाले चाहिँ 4 महिना भेटेको थियो क्या हामी बोलचाल भएको।
त्यस्तै
तर एकदम डिपली ट्रु लभ भन्दा चाहिँ होइन, उहाँले चाहिँ मेरो, मैले चाहिँ त्यस्तो केही गर्थिनँ, उहाँले चाहिँ मेरो फेसबुकहरूमा त आफ्नो प्रोफाइल यताउति राखेर बस्नुहुन्थ्यो, चलाउनुहुन्थ्यो।
पहिला बेला
आजभोलि चाहिँ छैन त्यस्तो, ओहो म छैन, बुढी not allowed, छोरा मात्र हो, छोरा एभ्रिथिङ, छोरा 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 एभ्रिथिङ भनेको आफ्नो छोरा हो, छोरा त परान हो।
छोरा छोरा जन्मे त छोरा।
अनि म चाहिँ त्यसमा इन्भल्भ छैन, मलाई त गेट आउट गर्नुभएको। त्यो बेला चाहिँ माया देखाउने अरे रातिको 12-1 बजे त नि म कलेज जाने, 6 बजे पढाइ हुन्थ्यो मेरो, 12-1 बजे ड्युटीबाट आएपछि मलाई फोन गर, अनलाइन, अब अनलाइनमै हुन्थ्यो नि त यहाँ त वाइफाई हुन्थ्यो, अनलाइन हुन्थ्यो, अनि फोन गरा गरे गर्ने।
तिमी आफ्नो ठाउँमा छौ।
आजभोलि छैन ल,
टाइम पनि त मिल्नु पर्यो, टाइम पनि त पाउँदैन। अहिले त बिजी छ, अहिले त बहुत बिजी।
आजभोलि त छैन। त्यही भएर हाम्रो चाहिँ यसरी लभ परेको, त्यही फेसबुकद्वारा नै हाम्रो लभ परेको। अनि त्यसपछि लभ भन्दा पनि लभै होइन क्या हाम्रो चाहिँ खासमा एकअर्काप्रति माया त माया, तर भन्न नसक्ने खालको माया थियो है बुढो।
धेरै लभ, धेरै लामो लभ परेन हाम्रो, बस छोटो मिठो।
तर इन्ट्रेस्टिङ चाहिँ छैन, तर हुन्छ नि माया आफ्नो मनमा थियो, तर एक अर्कालाई भन्न नसक्ने टाइपको केयर पनि थियो। अनि मैले चाहिँ प्रायः उसै गर्छु, हामी छोरी मान्छे हो नि त, हजुरहरूलाई थाहा नै होला छोरी मान्छेहरू अलि उसै हुन्छ भनेर। अनि त्यसरी लभ परेको। अनि माघ मङ्सिरमा आऊ छुट्टी, मैले कस्तो मङ्सिरमा म होइन, म 12 रनिङ गर्दाखेरि हो नि त मेरो बिहा भएको, 2075मा हो बिहा भएको।
मङ्सिर। अच्छा अच्छा अच्छा।
अनि त्यसपछि त्यति बेला उहाँलाई चाहिँ थाहा छैन, उहाँ त जिरो हो त्यस्तो कुरामा चाहिँ।
म बिर्स्यो अहिले त, खायो कफहरू
अनि मङ्सिर महिनामा छुट्टी आउनुभएको, 10-11 गते हिँड्नुभएको होइन, 11 गते हिँड्नु भएर 12 गते बुटवल आइपुग्नु भएको।
त्यस्तै।
अनि मलाई भेट्न बोलाउनु भएको। म भेट्न बोलाउँदा पनि म जान्न भनेर बसेको मान्छे, उहाँले चाहिँ खास नजिक छ भनेर बोलाउनु भएको रहेछ।
बुटोल मलाई पनि थाहा थिएन, नारायणघाटदेखि टाढा छ भनेर।
नारायणघाट टाढा छ भन्ने उसलाई थाहा थिएन रहेछ। अनि मलाई बोलाउनु भएको थियो, मलाई चाहिँ म सक्दिनँ, टाढा छ, टाइम लाग्छ।
बहुत टाढा रहेछ नि त है।
तर पहिला चाहिँ अलि छिटै पुगिन्थ्यो, आजभोलि चाहिँ बाटो बिग्रेको कारणले हो।
बाटो खराब छ।
अनि म 8 बजे, अनि त्यसपछि मैले के गरेँ भने म आउँदिनँ भन्दाखेरि उहाँले मलाई के भन्नुभयो भने आएन भने तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु, यस्तै यस्तै खालको क्वेसन यस्तै यस्तै खालको भन्नुभयो। त्यही पनि आफूले माया गरेको मान्छे कता कता नमजा लाग्ने भने। अनि उस लाग्छ मसँग अन्ली 500 थियो कि त्यति बेला, 500 रुपियाँ लिएर मैले उहाँलाई भेट्न गएको के।
भाडा कति थियो त्यतिको?
त्यति बेला 250 थियो क्या, जाँदा आउँदा पुग्छ होला नि भनेर मैले 500 भन्दा 500 मैले त्यस्तो त्यसरी लिएर गएको। त्यसपछि हाम्रो चाहिँ त्यसरी लभ पऱ्यो। अनि उहाँले भेट्न बोलाउनु भएको, म चाहिँ 500 रुपियाँभन्दा 500 रुपियाँ गाडी भाडा लिएर गएको। अनि फर्स्ट टाइम गएको म बुटोल बजार भन्ने त्यति बेला पाइला टेकेको मैले जन्मेबाट। अनि बस पार्कमा झर्न पठाउनु भएको, अनि त्यसमा उहाँ रिसिभ गर्न आउनुभयो नि त, लिन आउनुभयो। अनि गएँ, अनि एकछिन बस्यौँ। अनि त्यसपछि हाम्रो पनि यो बिहे पनि अनप्लानिङ तरिकाले भएको, अनप्लानिङ तरिकाले।
डाइरेक्ट।
उहाँले मलाई मन परायो, झन् त्यो उसमा भन्दा नि मैले चाहिँ उहाँलाई त्यो फेसबुकमा यस्तो डर लाग्दो थियो, तर रियलमा चाहिँ लास्टै क्युट पाराको हुनुहुन्थ्यो कि मान्छे सानो, अनि मलाई राम्रो लाग्यो।
मान्छे सानो देखेर
अनि उहाँलाई पनि एकदम मन परेछ। अनि घरबाट पनि त्यस्तै त्यस्तै सुझाव आयो होइन, बिहा गर्ने यताउति भनेर। अनि मैले त्यस्तो, अनि त्यसपछि बुटोलमा भेट भयो।
लभ स्टोरी होइन, किन लामो लम्बाउने, छोटो मिठो।
त्यसपछि अनि मलाई छोड्न यहीँ आउनुभयो, छोड्न प्लस लिन भनौँ। अनि यहाँ आएर कपडा
कपडा लिन आएको, कपडा त चाहिने होइन लगाउनुलाई।
कपडा चाहिँ लिन आएको यहाँ। त्यस्तो अझ म पनि त्यति बाहिर डुल्ने खालको मान्छे नि होइन नि त। म त्यति बेला होला म एक्लै हातखुट्टा उस गरेर आफ्नो लागि त्यस्तो पनि कहिलेकाहीँ त त्यो कुरा नि बिर्सिन्छौँ के हामीले चाहिँ कस्तो परिवार तागेर गएको हुन्छ नि, तर त्यही पनि कहिलेकाहीँ मनमा कुनै कुनै कुराहरूले चाहिँ उयस हुन्छ क्या, चस्का पर्छ। अनि त्यो आफ्नो ठाउँमा छ, तर पनि हाम्रो चाहिँ त्यसरी बिहा भएको। जस्तै मङ्सिर 75 साल 275को मङ्सिरको ठ्याक्कै बुधबारको दिन 12 गते हाम्रो भेट भएको, ठ्याक्कै 12 बजे भेट भएको।
12
12 बजे 12 गते पनि 12 बजे, म यहाँबाट 8 बजे चढेको बस, उहाँ ठ्याक्कै 12 बजे पुगेको थिएँ। 12 गतेको दिन 12 बजे भेट भएको। अनि त्यसपछि खानासाना खाएर अनि म चाहिँ डर लाएर अनि म चाहिँ खाना खाएको थिइनँ, उहाँले मात्र खाना खानुभयो।
3 बजे यहाँबाट
अन्त खाना चाहिँ त्यत्तिकै गएँ, अझै सम्झिन्छु क्या मैले चाहिँ त्यो।
खेर गयो है।
अनि त्यसपछि अप्ठ्यारो लाग्ने के। अनि त्यसपछि 3 बजेतिर हामी त्यहाँबाट हिँडेको पनि छोड्न मन लागेन जस्तो छ।
सुरु सुरुमा होइन, अप्ठ्यारो लाग्छ।
अनि पछि पछि आउनुभयो कपडा लिन। अनि हाम्रो चाहिँ त्यस्तो भागेर नि बिहा भएन, मागेर पनि होइन, तर फोनमा इक्वल के माग्नुभन्दा पनि दिदी भेना सबैको अगाडि हो होइन, दिदी भेनाको अगाडि चाहिँ हो।
बिचको यही रुममा हो हामी, म फर्स्ट टाइम सुतेको।
हेर्नु है, मम्मीले थाहा पाउनुहुन्छ, मम्मीहरूलाई हामीले यो कुरा भनेको छैनौँ तपाईँ यहाँ आउनुभयो भनेर विचार गर्नुभयो। अनि त्यस्तो गऱ्यौँ। अनि यहाँ यही कोठामा यही रुममा हो, अनि पहिला दिदीहरू बस्नुहुन्थ्यो, अहिले हामी बस्छौँ। दिदी घर जानुपर्छ नि त, बाबु सानै छ, एकछिन घरै जाने। अनि हरेकको बाध्यतै त्यही हो होइन। अनि त्यसपछि आउनुभयो, अनि यहीँ रुममा सुत्नुभयो। ठ्याक्कै हामी कति बजे, 3 बजे चढेको, 3-4 बजीतिर हो क्या चढेको। अनि हामी चाहिँ 7 बजे 7:30 बजीतिर यहाँ आइपुग्यौँ। मलाई टाइम टेबल थाहा छ क्या, उहाँलाई थाहा छैन बरु, मलाई टाइम पनि थाहा छ।
त्यति टाइम, म त टाइमै याद गर्दैन।
मलाई चाहिँ हरेक कुरामा चाहिँ मैले सेट गरिरहेको हुन्छु, तर उहाँले चाहिँ बिर्सिनुहुन्छ, गोली मार्दै जस्तो कुरा गर्नुहुन्छ। तर उहाँले चाहिँ एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट तर सम्झिनुहुन्छ, त्यस्तो चाहिँ नेभर के। अनि म चाहिँ छोरी मान्छे भएर होला धेरै स्ट्रेस लिने काम हुन्छ नि त हाम्रो त, सम्झिने खालको सोच्ने, त्यही भएर म चाहिँ धेरै कुराहरू याद गरेर हुन्छु। अनि 7:30 बजीतिर आइपुग्यौँ। अनि सल्लाह यताउति भयो, ठ्याक्कै दाइ जाने भोलिपल्ट, अनि म चाहिँ उता जाने भनेर। तर फोनमा चाहिँ हाम्रो कुरा भएको हो, तर दाईहरू चाहिँ एकदम एङ्ग्री, जसको पनि त्यही हो, दिदीबहिनी होइन, जसैको पनि त्यही हो।
सुरु सुरुमा यङ्गै हुनुहुन्छ।
र हाम्रो चाहे हाम्रो पनि छोराछोरी हुन्छ, छोराले ल्याउन खोजे छोरीको उता बुहारीको त्यस्तै होला बाबाआमा। अनि त्यसपछि हाम्रो छोरी हुन्छ, छोरी जान लाग्यो भने त्यसरी गयो भने हामीलाई पनि त्यस्तै हुन्छ, हरेकको त्यस्तै हो प्रब्लमै। अनि दाईहरूले चाहिँ इग्नोर गर्नुभएको थियो र पनि म चाहिँ आफ्नै हो होइन, उहाँले आँट्नु भयो, उहाँसँग पनि जबै थियो नि त है। जब
मेन कुरा त्यही हो।
भएको कारणले उहाँले नै हिम्मत हार्नु भएन, मैले नि ओके भने। अब त्यही हो, जिन्दगीमा दुःख सुख आउँछ होइन, अब आफ्नो साथ सपोर्ट गरिदिने मान्छे सही, जीवनसाथी सही छ भने हरेक मोडमा पनि हाँसेरै कटाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मैले त्यसको आधारमा म गएँ। ठ्याक्कै हामी चाहिँ 13 गतेको बिहानको हामी कति बजे हिँडेको, 3 बजे हिँडेको थियौँ बिहिबार, यहाँबाट 3 बजे हिँडेको थियौँ।
यहाँबाट म बिहानको
अनि त्यहीमा अझ पुलिस चौकीमा पुलिसहरूले सोधपुछ गरेको याद छ छैन? अनि उहाँलाई अनि पेसा के हो यताउति सोद्धा उहाँले सबै भनेपछि उहाँहरूले पनि छोडिदिनु भयो, राम्रै रहेछ, फेरि भोलि हामीलाई केस आयो भने हामीलाई गाह्रो हुन्छ भन्ने तरिकाले सोचाइ पुलिस भनेपछि त।
सोचाइ लाग्यो।
अनि छोडिदिनु भयो, उहाँले नै हामीलाई गाडी रोकिदिनु भएको पनि है। अनि 3 बजीतिर हामी गयौँ। अनि गएर हामी बुटोल ठ्याक्कै हामी कति बजे पुगेको थियौँ, 7 बजीतिरै पुगेको थियौँ।
बिहानको बिहान त्यस्तै
7 बजीतिर पुगेको थियौँ, 1 घन्टा जति सुत्यौँ। अनि त्यही उहाँले होटेलमा उस गर्नुभएको थियो नि त, रुम सामान राख्नको लागि, सामान उहीँ छोडेर अनि मसँगै आउनुभएको थियो। अनि गयौँ। अनि गएपछि 1 घन्टा जति सुत्यौँ। अनि सुत्यौँ भन्दा नि के सुत्यौँ म र आफूलाई निन्दै नलाग्ने, नसोचेको कदम चाल्दाखेरि
सामान मिलायो हिँड्यो।
सामान मिलाएर हिँडियो। अनि दाइ जाने दिनमै के म पनि हिँडेको, त्यो बेला नमजा लाग्छ कहिलेकाहीँ सम्झिँदा। अनि त्यसरी गयौँ। अनि त्यसपछि ठ्याक्कै बुधबार बिहिबार गयौँ। अनि हामीले कति 8:30 बजेको टिकट होइन, टिकट चाहिँ 8:30 बजेको, तर मलाई चाहिँ अलि त त्यति बेला चिसो मौसम थियो नि त, गाह्रो भएको थियो।
मङ्सिरमा
अनि त्यही भएर हो, तर छिटो पुग्यो हो।
होला होला।
तर हामी चाहिँ 10 बजीतिर गएको थियौँ, 9:30 10 बजीतिर गयौँ। अनि त्यसपछि बिहिबार हामी पुग्यौँ। अनि यताउति देखायो, त्यो हेराउने चलन हुन्छ नि त गाउँघरतिर त, दिन त भित्राउने बार हेरेर। अनि त्यसपछि हामी बिहिबार गयौँ। ठ्याक्कै भाग्यमानी पनि भाग्यमानी, गएको भोलिपल्टै भित्रिन पाउनु।
छिटो भइयो।
शुक्रबार अनि बिहानै हामी भित्रियौँ। 13 14 गते भित्रेको हामी चाहिँ 12 गते भेट भयो, 13 गते यहाँबाट गयो, अनि 14 गते हामी भित्रेको। यही नै हो हाम्रो लभ स्टोरी। त्यस्तो इन्ट्रेस्टिङ त छैन, त्यही पनि उहाँबाट स्टार्ट भयो भने एन्डिङ मबाट भयो। उहाँलाई चाहिँ त्यति उस छैन कि मतलब छैन, याद पनि छैन।
मलाई त्यति याद छैन।
हरेक कुराको केयर गर्ने चाहिँ म हो कि हजुर हो?
कसले गर्छ के यो बताउनु त?
अनि यत्रो कुरा भनेपछि कसले बढी केयर गरे जस्तो लाग्यो?
ए म्याडमले। ए
मलाई चाहिँ हरेक कुरा चाहिँ याद हुन्छ। अनि हाम्रो लभ स्टोरी त्यस्तो इन्ट्रेस्टिङ छैन, घुमेर हिँड्ने पल पनि भएन हाम्रो। बस भेट भयो, बिहे भयो। बिहे भएपछि अनि लगभग हाम्रो बेबी पनि छिटै भएको होइन, छिटै भयो।
लगभग
अनि त्यही भएर अहिले चाहिँ बल्ल घुमेर हिँड्ने फुर्सद पाएको छ। अनि मान्छेहरूले कतिले भन्छन्, यसैमा जोड्न चाहे कतिले होइन बुढो लाउरेको बुढी भएर होइन गाउँमा दुःख नगरेर ठाउँमा बस्यो। अनि प्लस पहिला चाहिँ टिकटकहरूमा भन्थे गाउँमा बस्दा यताउति हुँदाखेरि लाउरेको बुढी भएर हुन्छ नि गाउँमा दुःख गरेको। दुःख आफ्नो ठाउँमा छ, हरेकले गर्नुपर्छ होइन दुःख त, हो कि होइन?
दुःख हुन्छ गर्छ।
हामीले नि गरेकै हो। तर पनि के मेरो के सोचाइ जस्तो लाग्छ भने मैले पनि एक तरिकाको घमण्ड त थियो ममा पनि, मैले गाउँमै दुःख गर्छु जस्तो लाग्थ्यो। तर गाउँमा दुःख गरेर अरू चिजको चाहिँ हामीलाई राम्रो होला, तरकारी सब्जी यता खेतीपाती होइन, तर आउने पुस्ताहरूको लागि चाहिँ छैन नि त भविष्य राम्रो, हो कि होइन?
गाउँको लागि हावापानी राम्रो।
त्यही कारणले हामीले बाध्यताले हामीले गाउँ छोडेर ठाउँमा बसेर आफ्नो छोरछोरी पढाउनु परेको छ। हामीलाई रहर त होइन, सबैको बाध्यता छ नि त।
त्यसैले एक्लै अर्कालाई हेरेर कम्पेयर चाहिँ नगर्नु। सायद त्यो लाउरेको बुढी मात्र छैन कि त्यो ठाउँमा आएर बस्ने, त्यो अरूहरू विदेशिनी अथवा प्लस आफूहरूले केही सामान्य म गरेर छोरीको लागि केही गरेर पढाउँछु ठाउँमा लगेर भन्ने किसिमको धारणाले पनि झरेका हुन्छन् नि होइन।
पलायन यही हुन्छ धेरैको।
हरेकले चाहिँ मैले चाहिँ के भन्छु भने हो, एकले अर्कालाई टोकेको त हुँदैन, तर पनि के एउटालाई भन्यो भने सबैलाई टार्गेट परिरहेको हुन्छ के। किनकि हामी पनि हो त्यो लाउरेको बुढी हो, लाउरेको बुढी होइन भनिन्न, तर पनि के सबैको बाध्यता छ। त्यसरी खोजेर दुःख त कसले गर्दैन होला र, हामीले पनि दुःख गरेरै आएको हो है। एक किसिमको दुःख चाहिँ गर्नै पर्छ होइन। अब जब आफ्नो बच्चा बच्ची पढ्ने बेला हुन्छ नि, त्यो बेलामा त्यो ठाउँमा भविष्य भन्नाले मान्छेहरूले भन्छन् त्यो यहाँ पढेर भएकै छ भन्छन्, तर पनि त्योभन्दा नि अझ बेटर लाइफ होस् उनीहरूको भन्ने सोच हुन्छ नि त। बेटर होस् अनि प्लस परिवारसँग झगडा गरेर यताउति गरेर होइन कि सरसल्लाहले नै झर्ने हो।
त्यही हो।
कसैले त कसैको हुन्छ त्यस्तो होइन र, कसैको चाहिँ हुन्छ, तर चाहिँ हाम्रो चाहिँ बाबु पढ्ने भइसकेपछि चाहिँ घरकाले नै कता लैजाने हो, के गर्ने हो, के गर्ने हो।
कसरी
त्यो ठाउँमा नि एकदम हावापानी एकदम राम्रो छ। यो गर्मीमा नि एकदम गर्मी हुँदैन, जाडोमा नि घाम लागिरहेको हुन्छ दिउँसोमा, एकदम ठिक छ के त्यो ठाउँमा।
राम्रो।
मलाई एकदम मनपर्छ त्यो ठाउँमा बस्न। र म कहिलेकाहीँ हुन्छ नि कसैलाई घर जान यति अल्छी लाग्छ, तर मलाई चाहिँ घर जान भनेपछि एकदम खुसी लाग्छ, कहिले जाने होला भनेर क्यालेन्डर हेरेर बस्छु। अनि के अरे त्यस्तै छ। अब रहर त कसैलाई छैन परिवारबाट टाढिन। हामी परिवार सानो छौँ, 5जना परिवार, 5जनामा पनि एउटा पल्टन, 2जना गाउँमा हुनुहुन्छ गुल्मी, अनि हामी चाहिँ यहाँ गैँडाकोटमा छौँ। रहर कसैलाई हुँदैन क्या, सबैको बाध्यता छ। त्यही भएर कसैले कसैलाई पनि होच्याएर नभनिदिनु होला भन्न चाहन्छु।
आजलाई भयो,
आजलाई यति नै हाम्रो भिडियो, किनकि उहाँ बाबु लिन पनि जान छ, सामानहरू पनि मिलाउन छ, अहिले जानुहुन्छ।
टाइम भयो।
सो आजको लागि यति नै। इन्डिङ चाहिँ हजुर गर्नु, म बोलेर यो घाँटी दुखेछ,
म के बोल्ने
लगभग त्यो आधी घन्टाको भयो। सो आजको हाम्रो लभ स्टोरी भिडियो यति नै। योभन्दा के भन्छ, योभन्दा अझै अरू बाँकी के सोध्न चाहनुहुन्छ भने हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ र लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। म फेरि पनि भन्न thank you so much for your love and support है। म हजुरहरूकै कारणले म यतिसम्म आइपुगेको छु, ओके, यहाँसम्म आइपुगेको छु।
यहाँसम्म
सो बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। उहाँ जानेको अब प्याकिङ सुरु गर्छु, त्यो भिडियो पनि मैले हजुरहरू सामु देखाउने नै छु है त। बाई बाई। मेरो बुढो लाटो हो, बोल्दैन।
बस मलाई बाई बाई भन्ने मात्रै आउँछ। म गफ सुन्ने हो क्या अरूको बाई बाई।
म कोइली हो, उहाँ सुन्ने मान्छे हो। म बोल्दा बोल्दै निदाउने खालको मान्छे हो के। त्यस्तो मिठो छैन मेरो बोली, र पनि मेरो बोली सुनेर निन्द्रा लाग्छ।
बोली सुनेर नखरा हेरेर बस्यो भने निन्दा लाग्ने रहेछ, आनन्द आउने रहेछ मजा।
So bye bye.